चितवनको यहीँ भरतपुरमा म चढेको गाडीमाथि 60-70 जना मान्छेले आक्रमण गरेर अहिले पनि मेरो शरीरभरि दाग देख्नुहुन्छ, खुकुरीले, रडले, भालाले हानेर आफ्नो जीवनलाई बलिदान दिने, बरु मरिन्छ देशका लागि बोल्न छोडिँदैन भनेर बोल्यौँ। अब यति यसलाई मारेर छोडेपछि त अब यसले बोल्न छोड्छ कि भने अझ चर्को भएर बोल्यौँ र त्यही चर्को बोलेका कारणले गर्दा आज नयाँ पार्टी जन्म भयो र त्यसले पुराना नेता सबलाई बहिष्कार गर्यो। यो हो क्रान्तिको नयाँ उद्घोष। क्रान्ति भनेको सिर्फ हतियार उठाउनु मात्र होइन। प्रधानमन्त्री पद चाहियो भनेर अहिले केही एक दुईजना मान्यले बोले जस्तो हुँदैन त्यहाँ, बुझिहाल्नुभयो, मैले कसैको नाम लगिनँ होइन। प्रधानमन्त्री पद चाहियो भन्ने कुरा हो त, त्यो त जनता कहाँ गएर जितेर आउने कुरा हो होइन, त्यो कुरा स्वीकार्नु पर्यो हामीले होइन। त्यो चाहिँ हुँदैन संसदमा सधैँ। बहालवाला प्रधानमन्त्री संसदको रोस्टममा उभिएर हामीले भारतको सिमाना मिचेका छौँ भन्ने कुरा त हामी स्वीकार्दैनौँ।
दरबार हत्याकाण्ड नेपालको इतिहासको सबैभन्दा चर्चित र विवादास्पद घटनाहरूमध्ये एक हो। यदि यस सम्बन्धमा पुनः अनुसन्धान हुन्छ भने त्यो पूर्ण रूपमा स्वतन्त्र र प्रमाणमा आधारित हुन कसरी सुनिश्चित गर्न सकिन्छ?
हस्, धन्यवाद। राजाले न्याय नपाएको देशमा जनताले न्याय पाउन गाह्रो पर्छ। अब दरबार हत्याकाण्ड अहिले गृहमन्त्रीज्यूले छानबिन गर्छु भन्नुभएको छ, यसका लागि गृहमन्त्रीज्यूलाई जोरदार तालीले स्वागत गरौँ हामी सबैले। र हामीले स्वागत पनि गरिसक्यौँ। म अहिले सांसद मात्र होइन, एउटा प्रतिपक्ष दलको संसद दलको नेता पनि हो। है, भाग्यले साथ दियो। अहिले प्रधानमन्त्री पनि 35 वर्षको छन्, प्रतिपक्ष दलको नेता पनि हामी 32-33 छौँ। युवा युवाको राम्रो भएको छ। त्यो भएर अहिले गृहमन्त्रीले जो कुरा गर्नुभयो यसमा हामी धन्यवाद दिन्छौँ। र यो निष्पक्ष छानबिन हुनुपर्छ, कसैलाई आरोप लगाउन कसैलाई ब्लेम लगाउनका लागि होइन कि निष्पक्ष छानबिन हुनुपर्छ। राजाले न्याय नपाएको देशमा जनताले न्याय पाउन गाह्रो पर्छ। त्यो भावनाले यो न्याय पाउनुपर्छ। यसमा हामी निष्पक्ष छानबिन गर्नका लागि संसद र सडकमा आवाज उठाउँछौँ बहिनी, है, हाम्रो कर्तव्य पुरा गर्छौँ। यदि जियोपोलिटिक्स बिग्रियो भने देश खतम हुन 10 दिन पनि लाग्दैन। जस्तै जेलेन्स्कीलाई पनि जनताले भोट हालेर जिताएर पठाएको, उसले डिप्लोमेटिक तरिका नबुझ्दा आज संसारको धनी देश युक्रेन आज विश्वको गरिब देशभित्र परिराखेको छ। आज 40,000 भन्दा बढी मान्छे मरिसके युक्रेनमा। किनभने हामी पनि त्यो जियोपोलिटिक्समा पर्छौँ। किनभने अहिले फरेनरहरूले नेपालमा कसरी गेम हान्ने भन्ने मात्रै सोचिरहेको छ। कारण हामी होइन, कारण चीन र भारत हो। चीन र भारतलाई विकसित नगर्नका लागि नेपालमा गेम खेल्नुपर्छ भन्ने उनको बुझाइ छ।
इन्द्रबहादुर बसेल, देवचुली 4 नवलपरासी। ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।
Interact Club of Pokhara Lakeside पोखराबाट हामी नेपालबाट दक्ष र शिक्षित जनशक्तिहरू बाहिर जाने अवस्था त्यस्तै नै रहेको छ। जति सरकार परिवर्तन भए पनि शिक्षित युवाहरू अथवा संस्कृति लिने, पढ्नको लागि विदेश जाने भन्ने कुरा चाहिँ कहिले पनि परिवर्तन भएको, त्यस सङ्ख्यामा घटबढ भएको, बढिरहेछ, घटेको छैन। त्यसका निम्ति कतिले यसलाई बेरोजगारीको समस्या भनिन्छ, तर कतिपय विश्लेषकहरूले चाहिँ यसलाई राज्यप्रतिको विश्वास, संस्थागत स्थायित्व र भविष्यप्रतिको आशासँग पनि जोड्नु भएको छ। अब यसको मुख्य कारण हजुरलाई के लाग्छ? के यसलाई एउटा रोजगारीले मात्र, रोजगारी सिर्जना गरेर मात्र वैदेशिक पलायनलाई रोक्न सकिन्छ कि यसको लागि कुनै जरैबाट एउटा राज्यप्रतिको विश्वास ल्याउनको लागि एउटा ठोस कदम चाल्नुपर्छ? हजुरको भनाइ के छ?
चितवन भरतपुर आसपास इलेक्ट्रिक स्कुटर होलसेल तथा खुद्रा बिक्रीका लागि भरतपुर इलेक्ट्रिक स्कुटर सेन्टरमा सम्पर्क राख्नुहोस्।
अहिले हाम्रो सबभन्दा ठुलो समस्या यही छ यो देशको। सबभन्दा यदि ठुलो रोग केही हो भने हाम्रो पलायन हो अहिले। किनभने क्षमता भएका मान्छेहरू त विदेश गइरहेछ नि त, हाम्रो दक्ष जनशक्ति विदेश गयो। त्यही भएर अस्ति हामीले संसदमा मैले एउटा प्रस्ताव राखेको थिएँ, त्यो एनआरएनको नागरिकता दिने होइन, जो वंशजको नागरिकता प्राप्त गरेको छ त्यसलाई स्वतः नेपाली नागरिकता हुने व्यवस्था गरौँ र संविधान संशोधन गरौँ भनेको छु। त्यो किनभने जसले हिजो नेपाल छोडेर विदेश गयो भने आज विदेशमा अलिकति काम गरेर उता नेपाल फर्किन चाहन्छ नि त, ऊ मान्छे नेपाल आयो भने हाम्रो विकास हुन्छ। र अब यो किन भइरहेछ भने पहिला संस्कृति, जस्तो उदाहरणका लागि कस्तो छ भने अब अहिले मेरो भतिजी छन्, अब उनलाई नेपालको सरकारी जागिर खाऊ भने मर्यानी खान मान्दैन। अब उसलाई कि त जर्मन जानु पऱ्यो कि अस्ट्रेलिया जानु पऱ्यो। त्यो सानैदेखि हामीले स्कुल लेभलदेखि नै त्यो एउटा रोगका रूपमा विकसित गर्दै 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 गयौँ। यसो हेऱ्यो पल्लो हलानो पल्लो घरको छोरी त अमेरिका पुगिसक्यो, मेरो छोरी अस्ट्रेलिया किन नपुग्ने भन्ने प्रतिस्पर्धा भइराखेको छ।
यो संस्कृति कम गर्नका लागि के भयो भने यो तपाईँ हाम्रो दोष हो, हाम्रो दोष हो। विशेष गरेर के दोष भइदियो भने हामीले जनतालाई सरकारप्रति र मुलुकप्रति तपाईँको के विश्वास दिलाउन सकेनौँ। किन सकेनौँ भने अब पहिला तपाईँलाई थाहा छँदैछ, प्रश्न गर्यो भने पनि जवाफ नदिने मान्छेहरू थिए। अब यसो हेर्दाखेरि हाम्रो बाजे उमेर, म जन्मिँदाखेरि प्रधानमन्त्री भए मान्छे होइन, म अहिले पनि याद गर्छु शेरबहादुर देउवा प्रधानमन्त्री थिए भन्दाखेरि म 48-49 मा जन्मेको, 48को अन्त्यमन्तिमतिर भने शेरबहादुर देउवा चाहिँ 51 सालमा प्रधानमन्त्री थिए जस्तो लाग्छ मलाई। भने करिब करिब हामी जन्मिँदाखेरि उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि अघिल्लो पटकको संसदमा हामी दुईजना सँगै सदस्य थियौँ, उहाँ पनि प्रधानमन्त्रीका लागि तयारीमा हुनुहुन्थ्यो, म पनि प्रधानमन्त्रीका लागि तयारीमा थिएँ क्या। भने परिवर्तन भएन। त्यही भएर अहिले जनताले भोट परिवर्तन गरेर आशा गरौँ, भरोसा गरौँ, सिर्फ रोजगारी होइन संस्कृति पनि हामीले चेन्ज गर्नुपर्छ, तब मात्र हुन्छ। भरोसा गर्नु, यो सरकार गठन भएको भर्खर भएको छ, एक वर्ष पछाडि पनि रोकिएन भने तपाईँ र म उठेर फेरि प्रश्न गरौँला। अहिले सरकारलाई भरोसा गरौँ। हस्, धन्यवाद।
सेक्रेटरी, सो विगतको समयमा चाहिँ नि अब नेपालको डिप्लोमेटिक रिलेसनसिप्सहरू हेर्ने हो भने अब महेन्द्र सरकारको पालामादेखि लिएर चाहिँ नि if you go back नि, महेन्द्र सरकारको पालामा हामी सबैलाई थाहा छ युनाइटेड नेसन्समा उहाँको कस्तो सम्मान थियो। अनि त्यसै गरी चाहिँ नि उता सोभियत युनियन भिजिट पनि थियो उहाँको, अमेरिकामा उस्तै छ, अझै पनि न्युयोर्कमा हामी देख्छौँ उहाँको फुटप्रिन्ट्सहरू।
भिडियोहरू।
अनि त्यति मात्र होइन, अहिले पनि अब ज्ञानेन्द्र सरकारको समयमा पनि उहाँले पनि चीन भ्रमण गरे हुन् है, त्यो सबैलाई थाहा छ। र उहाँको सम्मान चाहिँ it was exceptional, very good. तर त्यही कुरालाई चाहिँ नि अब आफ्टर डेमोक्रेसी भनौँ कि के भनौँ अब होइन, after we enter the field of democracy हामीले त्यो सेम पाएनौँ। सो नेपालले चाहिँ नि कस्तो डिप्लोमेटिक स्ट्राटेजी अप्नाउनु पर्ला to regain that? I'd like to know that.
हस्, धन्यवाद हजुर। हस्, जवाब दिइ नै हालेँ है।
धन्यवाद। धन्यवाद।
तर आज अगाडि उभिया छ, आज बेसरी क्वेसन सोध्नुपर्छ सोध्नु, किनभने यसले तपाईँहरूको नेतृत्व विकासलाई ध्यान दिन्छ। एउटा सांसदसँग तपाईँहरूले यसरी छलफल गर्न पाउनुहुन्न भएपछि यो तपाईँहरूलाई त्यही अवसरका रूपमा मैले यसलाई लिएको छु। अब यो पञ्चशीलताका आधारमा भन्ने हुन्छ। हामीले अहिले जस्तो अस्ति प्रधानमन्त्रीले के बोलिदिनु भयो भने हो यस्तो कमजोरी गर्नुहुन्न। हामीले प्रधानमन्त्रीका हरेक कुरामा हामीले साथ दिएका छौँ, तर यो कुरामा हामी साथ दिन्नौँ, किनकि देशको बहालवाला प्रधानमन्त्री संसदको रोस्टममा उभिएर हामीले भारतको सिमाना मिचेका छौँ भन्ने कुरा त हामी स्वीकार्दैनौँ, हामी स्वीकार्दैनौँ त्यो कुरा। प्रधानमन्त्रीको सुशासनको पक्षमा हामी स्वीकार्छौँ। मैले संसदमा बोलेँ नि, त्यसले गर्दा के समस्या हुन्छ, पैदा हुन्छ भने भोलि डिप्लोमेटिकलाई त हाम्रो नेपालको डिप्लोमेटलाई अब भारतसँग गएर कुरा गर्नका लागि यति ठुलो समस्या भइसक्यो कि अब उनीहरूले त तिम्रो देशको के भयो है, ल सुन, अब यो कस्तो हुन्छ भने जस्तो भोलि भारतसँग हाम्रो डिप्लोमेटले कुरा गर्दाखेरि डकुमेन्ट बन्यो नि त, यो तिम्रो देशको प्रधानमन्त्रीले स्वीकारिसक्यो, तिमीहरूले हाम्रो जमिन मिचेका छौ भनेर अब हामीले कुरा गर्ने लेभल नै घटेर जान्छ। अनि अर्को भनेको डिप्लोमेटहरूसँग चाहिँ त पञ्चशीलताको आधार भन्छ कि पञ्चशीलताको आधार भनेको के भने तटस्थ हुने सबभन्दा पहिला, अनि अर्को न्यु खोज्ने होइन। अहिले जस्तो सरकारले न्यु खोजिरहेछ क्या, जस्तो न्यु खोजेर हुँदैन, त्यहाँ चाहिँ दिमागले खोज्ने हो, शरीरले खोज्ने होइन क्या त्यस्तो डिप्लोमेटमा। जस्तो राजा महेन्द्रले के गर्नुभयो उदाहरणका लागि, जस्तो महेन्द्र सरकारले के गर्नुभयो भने अहिलेको जस्तो देश थिएन नि त, अब इतिहास पढ्ने हो भने इतिहासमा रुचि भएकाले बुझ्ने हो, रुचि नभएकाले त मतलब भएन। जस्तो त्यतिखेर के थियो भने त्यो महेन्द्र सरकारको पालामा विश्वका हरेक देशहरू चाहिँ कोलोनाइज भइराखेको थियो क्या, भूमि मिच्ने, सेना पठाउने, कब्जा गरिहाल्ने क्या। जस्तो सिक्किम कब्जा भयो, काश्मीर अलग्गै देश हो, आज इन्डियाको भूभाग भएको छ, सिक्किम अलग्गै देश हो, आज इन्डियाको भूभाग भएको छ। अनि नेपाललाई पनि तिनीहरूले देश बनाउँदाखेरि एउटा कथन छ क्या, राजा महेन्द्रले बोलेको रियल कुरा के छ भने इन्दिरा गान्धी हुनुहुन्थ्यो सायद त्यतिखेर, उहाँले के भन्नुभएको छ, नेपाल र भारत एउटै गरौँ, देश एउटै बनाउँ न त गाभौँ भन्दाखेरि महेन्द्रले ठिकै छ, राम्रै कुरा छ, तर त्यो देशको नाम चाहिँ नेपाल राखौँ, राजधानी चाहिँ काठमाडौँ राखौँ भन्नुभएछ क्या, बुझ्नुभयो। अब यो डिप्लोमेटिक आन्सर थियो क्या त्यो, होइन। अनि अर्को के भन्छ, जस्तो अब इन्डिया नेपालले इन्डियालाई च्याप्न लाग्यो, चाइनाले च्याप्छ भनेर उहाँले चाहिँ रसिया र अमेरिकासँग सम्बन्ध राम्रो बनाउनु भयो क्या।
अनि त्यो कूटनीतिक चाल भन्छ त्यो। अब तर अहिले हाम्रो देशको परराष्ट्र मन्त्री, अस्ति मैले विरोध गरेको होइन, हाम्रै साथी हो, तर उहाँले यस्तो झुट बोलिदिनु भयो कि संसद होइन। अनि मैले लिपुलेख र लिम्पियाधुराको कुरा उठाएँ भन्नुभयो, तर कहाँ उठाउनु भएछ भने दिल्लीको एउटा होटलको कोठाभित्र उठाउनु भएछ क्या, डिप्लोमेटसँग गएर होइन, त्यहाँको उहाँले फरेन मिनिस्ट्रीसँग होइन गएको होइन, त्यो चाहिँ उहाँको रिटर्न डकुमेन्टमा कहीँ पनि छैन। त्यो भए हुनाले अहिले के छ भने अब यो गर्नका लागि चाहिँ अहिलेको बालेन सरकारले, अब बालेन भर्खरकै हुनुहुन्छ, हाम्रो उमेरसम्म एउटै हो, अब त्यो भए हुनाले अहिलेको प्रधानमन्त्रीले चाहिँ डिप्लोमेटिक कुरामा चाहिँ साह्रै ध्यान दिनुपर्छ। किनभने यदि जियोपोलिटिक्स बिग्रियो भने देश खतम हुन 10 दिन पनि लाग्दैन। जस्तै जेलेन्स्कीलाई पनि जनताले भोट हालेर जिताएर पठाएको, उसले डिप्लोमेटिक तरिका नबुझ्दा आज संसारको धनी देश युक्रेन आज विश्वको गरिब देशभित्र परिराखेको छ। आज 40,000 भन्दा बढी मान्छे मरिसके युक्रेनमा। किनभने हामी पनि त्यो जियोपोलिटिक्समा पर्छौँ। किनभने अहिले फरेनरहरूले नेपालमा कसरी गेम हान्ने भन्ने मात्रै सोचिरहेको छ। कारण हामी होइन, कारण चीन र भारत हो। चीन र भारतलाई विकसित नगर्नका लागि नेपालमा गेम खेल्नुपर्छ भन्ने उनको बुझाइ छ। किनभने विश्वको महाशक्ति त अब चीन बन्दैछ। चीन र भारत नेपाल एक भएर हामीले तपाईँको बिआरआई हामीले राम्रोसँग रोड चलायौँ, सबै चलायौँ, व्यापार चलाइदियौँ, युरोपियन युनियन जस्तो यदि बनाइदियौँ भने त एसिया डेभलप हुन्छ नि त, युरोपभन्दा बढी डेभलप त एसिया हुन्छ नि त। किनभने यहाँ जनसङ्ख्या पनि बढी छ। अनि हाम्रो के छ हेर्नु न, जस्तो बाई रोड जाने हो भने हामी कहाँ पुग्छौँ? ढाकाबाट लगेर हामी बेजिङदेखि लगेर तपाईँको मङ्गोलिया पुग्न सक्छौँ होइन, बाई रोड होइन, थाइल्यान्ड पनि पुग्छौँ सायद मेरो हिसाबमा बाई रोड होइन। भने विश्वको 7 अरब जनसङ्ख्या मध्ये त झन्डै 3.5 अरब जनसङ्ख्या त यहीँ छ भने कति ठुलो रिसोर्स छ। त्यो भए हुनाले नेपाल, बङ्गलादेश यो लास्टै इन्फ्लुएन्स हुने हो यो। किनभने हामी विकसित भयो भने उनीहरूलाई गाह्रो पर्छ भनेर उनीहरूले खेल्ने ठाउँ यही हो। उनीहरूले भारतमा गएर खेल्न सक्दैन, चिनमा गएर खेल्न सक्दैन, अब मालदिप्समा खेलेर केही फाइदै छैन। अनि खेल्ने भनेको कि त बङ्गलादेश हो कि त नेपाल हो। यो चाहिँ अहिलेको प्रधानमन्त्री सजग हुनुपर्छ। त्यो भए हुनाले हामी प्रधानमन्त्रीलाई संसदबाट यो आवाज उठाउँछौँ। हस्, धन्यवाद।
अहिलेको संसदमा जसरी प्लेकार्ड उठाएर आन्दोलनहरू गरिराख्नु भएको छ, त्यसमा चाहिँ हजुरको धारणा के छ? के त्यो ठिक हो कि होइन? यदि होइन भने के गर्नुपर्छ त्यसको लागि?
हस्, धन्यवाद। मलाई रोजगारी पाउनुपर्छ भनेर कसैले प्लेकार्ड उठाएको भने त्यो गलत हो। तर कसैले यो राष्ट्रको सार्वभौमताका लागि प्लेकार्ड उठाएको छ भने त्यसलाई हजारौँ मान्छेले विरोध गरून्, त्यो कुरा सही हुनसक्छ होइन। त्यो व्यक्तिको त्यसमा महत्त्व हुँदैन, एजेन्डा के हो त्यसमा महत्त्व हुन्छ है। त्यो भएर अनि फेरि संसद के हो, मैले अघि नै भने नि, संसद मन्त्री परिषद होइन। त्यो आज यो युवा साथीहरूलाई म बताउन चाहन्छु, बालेन सरकारको मन्त्री परिषद अलग्गै छ, संसद अलग्गै हो। संसद भनेको बहस गर्ने ठाउँ हो। मैले बोलेका कुरा त्यहाँ सत्तापक्षका सांसदलाई चित्त बुझेन भने उठेर मलाई जवाब दिने ठाउँ हो। तर सत्तापक्षले गरेको काम यदि मलाई ठिक लागेन भने मैले उठेर त्यहाँ जवाब खोज्ने हो। तर त्यो गर्दै गर्दा सरकारका काममा रोकावट चाहिँ हुँदैन। रोकावट कतिखेर हुन्छ? सरकारले विधेयक ल्यायो, सरकारले बिल ल्यायो, काम गर्नका लागि कुनै बिल ल्यायो, तर त्यो बिल पास गर्नतिर छोडेर झगडा गर्नतिर यदि संसद लाग्यो भने त्यो चाहिँ सरकारको काम रोकेको हुन्छ। तर हामीले सरकारको बिल रोकेका छैनौँ। सरकारले बिल ल्यायो भने हामीले संशोधन हाल्नु, हामीले फरक धारणा राख्नु, त्यो चाहिँ विरोधी भनेर सम्झिनुहुन्न, त्यो चाहिँ सरकारलाई सजग बनाएको भनेर सम्झिनुपर्छ। डेमोक्रेसीको सबभन्दा गुड थिङ नै यही कुरा हो। त्यो भए हुनाले एजेन्डा के छ त्यसमा महत्त्वपूर्ण हुन्छ। हस्, धन्यवाद भाइलाई।
राज संस्था फर्काउनु बाहेक यदि तपाईँलाई नेपालको भविष्यका लागि एउटा मात्र दीर्घकालीन नीति लागू गर्ने अधिकार दियो भने त्यो नीति के हुन्थ्यो र किन?
हस्, अब जस्तो यसमा तपाईँ के गर्नुहुन्छ भन्दा पनि राज संस्था हामीले विकासका लागि मागेको होइन है साथी हो। हामीलाई एउटा अभिभावक चाहियो जसले हाम्रो फरेन पोलिसी, हाम्रो देश भनेको त सिर्फ माटो भूगोल मात्र होइन, विकास भनेको त सिर्फ यहाँ इन्फ्रास्ट्रक्चर मात्र बन्नु होइन नि त, हाम्रो अन्तर्राष्ट्रिय स्तरको अस्तित्व खै। तपाईँ अहिले युट्युबमा जानु, अमेरिका जस्तो देशले हाम्रो देशको राजालाई आफ्नो देशमा छुट्टी दिएरसम्म स्वागत गरेको थियो। वीरेन्द्र सरकारको त भिडियो नै सार्वजनिक छ, अमेरिकन राष्ट्रपतिहरूले रात्रिभोज दिएको कुरा छ। लन्डनले त तपाईँको सार्वजनिक छुट्टी दिएर राजालाई एयरपोर्टमा लिएर लन्डनको सहरमा घुमाएको भिडियोसम्म अहिले हेर्न पाइन्छ। त्यसले के गर्छ भने हामी 3 करोड नेपालीको आफ्नो अस्तित्व, सिर्फ विकास भनेको त सम्पत्ति कमाउनु मात्र होइन नि त, हाम्रो अस्तित्व पनि त ठुलो कुरा हो। तपाईँ अहिले गर्न सक्नुहुन्छ, तिमी गलत काम गर तिमीलाई म 10 लाख डलर दिन्छु भने तपाईँले गर्नुहुन्न नि त, किनभने त्यहाँ आफ्नो आत्मसम्मान हुँदैन नि त। त्यो आत्मसम्मानका लागि राज संस्था खोज्या हो।
देश विकासका लागि त हामी नीति नै बनाउने हो, नीतितिरै जाने हो। आत्मसम्मानका लागि राष्ट्रपतिको ठाउँमा राजा चाहियो मात्रै भनेको हो। यो कुरा तपाईँहरूले बुझिदिनु होला। हस्, धन्यवाद।
सर्वप्रथम त यहाँ बोल्ने अवसरको लागि धन्यवाद। म चाहिँ Interact president Pranish Shrestha, Interact club of विद्यासागरबाट। मेरो प्रश्न चाहिँ तपाईँलाई के रहेको छ भन्दाखेरि, तपाईँले अहिले भर्खर पनि तपाईँले विभिन्न मुद्दाहरू उठाउनु भएको कुरा गर्नुभयो। अब तपाईँले संसदमा उठाउनु भएको विभिन्न मुद्दाहरूले चाहिँ सर्वसाधारणको जीवनमा चाहिँ के साँच्चीकैमा परिवर्तन ल्याएको छ त भन्ने चाहिँ मेरो प्रश्न रहेको छ।
हस्, धन्यवाद। भलै 192 सिट 82 सिट बालेनजीको आएको होला, तर यसको लडाइँ चाहिँ हामीले चितवनबाटै सुरु गरेका थियौँ। तपाईँहरूभन्दा अलिकति ठुलो उमेरमा हुँदा हामीले भ्रष्टाचारको विरुद्धमा त्यतिखेर दुई तिहाईको सरकार थियो, सरकार सामान्य थिएन, अहिलेको जस्तै शक्तिशाली सरकार थियो। त्यो पनि अलिअलि थिएन, प्रचण्ड र केपी ओली सँगै मिलेको सरकार। उनीहरूका विरुद्धमा बोल्नु त आजकल फेसबुकमा पो गाली गर्छन् त साथीहरू। त्यतिखेर त भाला लिएर आउँथे, हामीले आँट गऱ्यौँ, हिम्मत गऱ्यौँ, दम गऱ्यौँ, क्षमताका साथ हामीले भ्रष्टाचारको विरोध गऱ्यौँ, खुलेरै नाम तोकेर विरोध गऱ्यौँ। विरोध गरे बावजुद हामीले पुरस्कार पनि पायौँ। के पुरस्कार पायौँ? चितवनको यहीँ भरतपुरमा म चढेको गाडीमाथि 60-70 जना मान्छेले आक्रमण गरेर अहिले पनि मेरो शरीरभरि दाग देख्नुहुन्छ, खुकुरीले, रडले, भालाले हानेर आफ्नो जीवनलाई बलिदान दिने, बरु मरिन्छ देशका लागि बोल्न छोडिँदैन भनेर बोल्यौँ। अब यति यसलाई मारेर छोडेपछि त अब यसले बोल्न छोड्छ कि भने अझ चर्को भएर बोल्यौँ र त्यही चर्को बोलेका कारणले गर्दा आज नयाँ पार्टी जन्म भयो र त्यसले पुराना नेता सबलाई बहिष्कार गर्यो। यो हो क्रान्तिको नयाँ उद्घोष। क्रान्ति भनेको सिर्फ हतियार उठाउनु मात्र होइन साथी है। हो, भलै म त्यहाँ छैन उनीहरूसँग, तर सुरुवात त्यहीँबाट भएको हो नि। किनभने जनता बोल्न डराएको थियो त्यतिखेर। तर अब संसदमा रह्यो बोलेको कुरा, संसदमा बोलेका कुरा सबै जनताको हितको कुरा हुन्छ। कुनै राजनीति कसैलाई प्रधानमन्त्री पद चाहियो भनेर अहिले केही एक दुईजना मान्यले बोले जस्तो हुँदैन त्यहाँ, बुझिहाल्नुभयो, मैले कसैको नाम लगिनँ होइन। प्रधानमन्त्री पद चाहियो भन्ने कुरा हो त, त्यो त जनता कहाँ गएर जितेर आउने कुरा हो होइन। त्यो कुरा स्वीकार्नु पर्यो हामीले होइन। त्यो चाहिँ हुँदैन संसदमा सधैँ। तपाईँले अहिले पनि अघिल्लो पटकको संसददेखि अहिलेको संसदसम्म तपाईँले मेरो हरेक रेकर्ड हेर्नुहुन्छ, मैले जनताको जनजीविकाको भन्दा बाहिरको कुरा एक दुईवटा काहीँ आफ्नो सिद्धान्त कुरा उठाएको होला, जनताको जीवनसँगै छ। अगाडि खेलाडी यहीँ हुनुहुन्छ ज्ञानेन्द्र मल्ल, खेलाडीलाई पैसै दिएन एक फेरि, याद छ तपाईँहरूलाई? पैसै छैन। अनि मैले संसदमा भने खेलाडीलाई पैसा दिने कि तिमीहरूको तलब काट्ने, अहिले दिउँ होइन भने ठोकिन्छ यहीँ मन्त्री भने भोलिपल्ट दिन पैसा दिएको थियो। त्यो संसद बडा पावरफुल हुन्छ यदि त्यसलाई सही ढङ्गले चलाउन जान्यो भने। अनि अर्को याद छ, देशको प्रधानमन्त्रीलाई हामीले अगाडि राखेर सोध्थ्यौँ, छाती खोलेर सोध्थ्यौँ, तपाईँले यहाँ अपराध गर्नुभयो भन्थ्यौँ, तर त्यसको जवाब दिन नसकेपछि जनताले विरोध गरे। त्यो भए हुनाले संसदमा बोलिने कुरा सबै गलत हुँदैनन्। संसदमा हामीले जनताको जीविकोपार्जन गर्न। अब दुईजना मात्रै अरू बाँकी है।